हेलो अनि नमस्ते साथीहरू, म आइसकेको छु तपाईँहरूको आफ्नै साथी सुप्रिन्स खसुक।
म साजन श्रेष्ठ।
कार्यक्रम बाल आवाज लिएर आइसकेका छौँ। रेडियो सिन्धु 105.0 मेगाहर्ज, सिन्धु एफएम 102.8 मेगाहर्ज र अनलाइन मार्फत radiosindhu.org मा पनि सुन्न सक्नुहुन्छ। हाम्रो यस कार्यक्रम हरेक हप्ताको साँझ 5:30 देखि 6 बजीसम्म सुन्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा बालबालिका सम्बन्धी धेरै कुरा तपाईँको प्रतिभा उजागर गर्छ अनि नयाँ नयाँ सामाजिक विषयहरू तपाईँलाई नयाँ नयाँ कुराको जानकारी दिन्छौँ साथीहरू।
त्यसै गरी हामी समाजमा रहेको घटनाहरूलाई पहिचान गरी तपाईँहरू सामु हामी प्रस्तुत गर्नेछौँ र हामीसँग भएका नयाँ नयाँ खोज खबरहरू साथीहरू सामु हामी प्रस्तुत गर्ने नै छौँ।
अनि आज हामी चाहिँ सिएफएलजी को बारेमा कुरा गर्छौँ, होइन त साजन?
हो नि सुप्रिन्स। अनि सुप्रिन्स, के छ त तिम्रो विचारमा? हाम्रो यो सिएफएलजी भन्ने एउटा टपिक छ, त्यसमा सिएफएलजी भनेको चाहिँ के हो, हामी अलिकति साथीहरू सामु छलफल गरौँ है त।
साथीहरू, तपाईँलाई कतिले सुन्नु भएको होला, कतिले सुन्नु भएको छैन होला। सिएफएलजी भन्ने चाहिँ के रहेछ? होइन त साथीहरू, सिएफएलजी भन्नाले चाहिँ बालमैत्री स्थानीय शासन भनिन्छ, होइन त साजन?
हो नि सुप्रिन्स, बालमैत्री स्थानीय शासन भनेको त्यसको छोट गरेको रूप भनेको नै सिएफएलजी हो नि।
साथीहरू, अनि बालमैत्री स्थानीय शासनलाई इङ्ग्लिसमा चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स भनिन्छ है,
जुन तपाईँ हामी सम्पूर्ण साथीहरूले सुनिराखेका पनि छौँ र कतिपय साथीहरूले सुन्नु नभएको पनि हुन सक्छ। बालमैत्री स्थानीय शासन बाल अधिकार सम्बन्धी समग्र पक्ष बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता हो। प्रबन्धन गरी स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम स्थानीय स्तरमा सुशासन अभिवृद्धि गर्न ल्याएको अवधारणा नै बालमैत्री शासन हो, जुन बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRC 1989 को अवधारणा, नेपालको अन्तरिम संविधान, नेपालको त्रिवर्षीय अन्तरिम योजना 2064-65, 2066-67, 2063मा भएको बाल अधिकार र सम्बन्धित व्यवस्था, बालबालिका सम्बन्धी ऐन 2055ले बालबालिकाको पक्षमा नीतिगत ऐन कानुनी प्रावधान राखी बाल अधिकारको समग्र पक्षमा वकालत गरेको छ र 2048 तथा स्थानीय स्वायत्त शासन पनि रहेको छ। अनि सुप्रिन्स, तिमीलाई थाहा छ बाल बालिका भनेको को हुन् त? त्यो पनि अलिकति हाम्रो साथीहरूलाई जानकारी गराइदेऊ न।
किन नहुनु साजन, बालबालिका भन्नाले आमाको भ्रूणमा रहेदेखि 18 वर्ष ननागेको मानिसहरूलाई चाहिँ बालबालिका भनिन्छ, होइन त साजन?
हो नि, तिमीले ठिक भन्यौ सुप्रिन्स। जुन हाम्रो नेपालको कानुन अनुसार पनि 18 वर्षभन्दा मुनिका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नै हामी बालबालिका भनेर चिन्छौँ नि।
हो है साजन।
अनि सुप्रिन्स, अरू अब त हाम्रो साथीहरूलाई पनि यो कुराहरू सुनेर दिक्क लाग्यो होला। अब साङ्गीतिक कोसेलीतर्फ पनि हामी लागौँ न।
मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। पीर व्यथा सबै हराओस्, हरेक रात सरस होस्। बाँच्न पाऊ हरेक दिन सबैलाई खुसी पारेर, हाँस्न पाऊ हरेक छिन गर्वले शिर उठाएर। साँझमा दिनभरिका सुकर्मलाई केलाउँछु, भोलि उठेर गर्ने कामको योजना बनाउँछु। यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्, यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्।
मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। मेरो कर्मले कसैलाई कुनै हानि नगरोस्, मेरो सहयोग माग्नेले कहिल्यै खाली जानु नपरोस्। मेरो कर्मले कसैलाई कुनै हानि नगरोस्, मेरो सहयोग माग्नेले कहिल्यै खाली जानु नपरोस्। अरूका इच्छामा आफ्नो सबै सपना मिसाइदिन्छु, अरूले थाम्न नसक्ने पिर आफै बिसाइदिन्छु। दैव दाइना भएर सधैँ मलाई हेरेको होस्, दैव दाइना भएर सधैँ मलाई हेरेको होस्। मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्, हरेक दिन फरक होस्, हरेक दिन फरक होस्, हरेक दिन फरक होस्।
कस्तो लाग्यो सुप्रिन्स तिमीलाई?
साथी, यो गीत त मलाई निकै नै राम्रो लाग्यो यो।
हो, जुन हाम्रो यो जुन गीत सँगसँगै हामीले एउटा हाम्रो जीवन दिन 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 प्रतिदिन फरक बाटोतर्फ हिँड्नुपर्छ र जुन हामीले यो गीतलाई फलोअप गरेनौँ भने जुन हामी एउटा रोबोट जस्तै हुन सक्छौँ, जुन रोबोटलाई एउटा बाटो हिँडिसके पछाडि त्यही बाटो मात्र हिँड्छ र त्यसले अन्त दायाँ बायाँ मोड्दैन। त्यस्तै गरी हामी पनि रोबोट जस्तै जस्तै मार्फत पुग्न लागिसकेका छौँ कि कसो सुप्रिन्स?
पक्कै नि साथीहरू, तर फरक बाटो हिँड्नुपर्छ भन्दैमा नराम्रो बाटो चाहिँ रोज्नु हुँदैन है साथीहरू। हामी जहिले पनि सत्यको मार्ग रोजेर हाम्रो आफ्नो सफलताको शिखर चाहिँ चुम्नुपर्छ है साथीहरू।
हो नि, जहिले पनि हामीले सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने सफलता भनेको हाम्रो हातमा हुन्छ, सधैँ नै हामीले सफलता प्राप्त गर्न सक्छौँ, होइन त सुप्रिन्स?
पक्कै नि। अब यो सुमधुर गीतपछि अब हाम्रो विषयवस्तुतिर लागौँ है साजन।
भइहाल्छ नि सुप्रिन्स, अब हामी विषयवस्तुतर्फ नै लागिहालौँ न त।
ल साजन, तिमीले त विषयवस्तुको त कुरा गरिहाल्यौ, ल भनिदेऊ न त बालमैत्री स्थानीय शासन भन्नाले चाहिँ के हो त?
ठिक छ सुप्रिन्स, तिमीले मलाई राम्रो प्रश्न गर्यौ। जुन बालमैत्री स्थानीय शासन भनेको चाहिँ बाल बचाउ, बाल संरक्षण, बाल विकास र सार्थक बाल सहभागिता जस्ता बाल अधिकारको सवाललाई नै स्थानीय स्तरको नीति, योजना, संरचना, प्रणाली र कार्य प्रक्रियामा केन्द्रित जिम्मेवारीलाई स्थानीय स्तरमा संस्थागत गर्ने शासकीय पद्धतिलाई नै हामीले सम्झाउनु पर्छ नि। अनि छ नि सुप्रिन्स, बालमैत्री स्थानीय शासन निर्माणमा एकको मात्र सम्भव रहन्न नि, त्यो कुरा तिमीलाई पनि थाहा होला नि। त्यसमा सम्पूर्ण व्यक्ति व्यक्ति बिचको हातमा हात, साथमा साथ, काँधमा काँध, त्यसको प्रत्यक्ष रूपमा आवश्यकता रहन्छ नि। भनिन्छ नि, अहिले बालबालिकामा गरेको खर्च खर्च होइन, त्यो भनेको लगानी हो। त्यसको लागि एउटा सानो भनाइ छ, 1 वर्षको समृद्ध चाहनुहुन्छ भने अन्न रोप्नुहोस्, 10 वर्षको लागि समृद्ध चाहनुहुन्छ भने रुख रोप्नुहोस् र 100 वर्षको लागि समृद्ध चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हो कि होइन सुप्रिन्स, तिमी आफै भन त।
पक्कै नै हो नि साजन, 1 वर्षको लागि अन्नमा, 10 वर्षको लागि बोट बिरुवामा र 100 वर्षको लागि बालबालिका भनिन्छ नि। बालबालिका देशका कर्णधार हुन्, बालबालिका बिना देशको विकास सम्भव हुँदैन साजन, होइन त साजन?
हो नि, पक्कै पनि हो सुप्रिन्स। बालबालिका भनेको एउटा काँचो माटो हो, जुन एउटा कुमालेले एउटा काँचो माटोलाई जुन एउटा परिकार, जुन एउटा भाँडोको रूप लिन्छ, जुन त्यो काँचो माटोलाई ती कुमालेले कुन भाँडो बनाउने भन्ने त्यो हुन्छ नि, बनाउनु खोज्छ नि, जुन त्यति बेलामा जुन प्रयोग गरियो त्यो प्रयोग गरेको चाहिँ जुन भाँडामा बनाउन प्रयोग गरे त्यो चाहिँ भाँडा निर्माण हुन्छ। त्यस्तै गरी बालबालिका पनि त्यस्तै हो। जुन बालबालिकालाई चाहिँ सानैदेखि नै राम्रो बाटो, सकारात्मक बाटोमा डोर्याउन सक्यो भने भविष्यमा पक्कै पनि देशको कर्णधारै हो। जुन आजको बालबालिका भोलिको नेता, भोलिको राष्ट्रपति, भोलिको प्रधानमन्त्री, भोलिको शिक्षक, भोलिको डाक्टर, भोलिको पाइलट पनि हुनसक्छ। हो कि होइन त सुप्रिन्स?
पक्कै नै हो नि साजन, हामीले पनि बुझ्नुपर्छ कि सबैले बुझ्नुपर्छ बालबालिकामा लगानी गऱ्यो भने पछिसम्मको लागि हुन्छ, होइन त साजन?
हो नि सुप्रिन्स। अहिले हाम्रो समाजमा भइरहेको एउटा छोटो घटना के छ भने बालबालिकामा गरेको खर्च आफ्नो परिवार, आफ्नो बाबा आमाले चाहिँ बालबालिकामा गरेको जुन हामी लगानी भनेर बुझ्छौँ त्यो चाहिँ यो खर्च नै हो भनेर हाम्रो बा आमाले सोच्नुहुन्छ। के यो ठिकै हो त सुप्रिन्स?
पक्का पनि होइन नि, कहाँ हाम्रो बा आमाले मात्र होइन, हाम्रो स्थानीय निकायले नि सोध्छ नि, बालबालिकामाथि खर्च गरेको त खेरै जान्छ, बालुवामा पानी हालेको जस्तो हो भनेर सोध्छ नि साजन। यसलाई चाहिँ हामी कसरी चाहिँ नकारात्मक रूपमा लिएर यसलाई चाहिँ बाइपास गरेर यसको ठाउँमा चाहिँ बालबालिका खर्च होइन लगानी हो भनेर चाहिँ हामी कसरी बुझाउनु पर्छ भन्ने हाम्रो यो कार्यक्रमको मुख्य हेतु हो, होइन त साजन?
हो नि, पक्कै पनि हो। जुन हामीले यो बालबालिकामा गरेको यो खर्च होइन, जुन हामी लगानी हो भनेर हामीले जुन एउटा सन्देश दिन खोजिराखेका छौँ, यो नै हाम्रो एउटा मुख्य सन्देश नै हो नि, हो कि होइन सुप्रिन्स?
साजन, अब चाहिँ बालमैत्री स्थानीय शासन कसरी सुरु भयो त्यो कुरा गर्ने होइन त साजन?
हो नि सुप्रिन्स। अब हामी चाहिँ बालमैत्री स्थानीय शासन कहाँ कहिलेबाट सुरु भयो र कोबाट सुरुवात भयो भनेर त्यस सम्बन्धी पनि अलिकति जानकारी गरौँ है त। सन् 1923मा चाहिँ एग्लान्टाइन्स जेबले चाहिँ जुन प्रथम विश्वयुद्धदेखि चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ बालमैत्री स्थानीय शासन सुरुवात भयो। जुन अब जेबले चाहिँ 1923देखि चाहिँ एउटा 1923मा चाहिँ प्रथम विश्वयुद्धदेखि चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ सुरुवात भयो। जुन प्रथम विश्वयुद्ध सन् 1914देखि 1918सम्म जुन प्रथम विश्वयुद्ध भयो त्यसमा चाहिँ बालबालिकाहरूलाई धेरै नै समस्या आइपर्यो, जुन बालबालिकाहरूलाई धेरै नै पछाडि पर्यो। त्यस पछाडि फेरि 1924मा लिग अफ नेसनलबाट बाल अधिकारको घोषणापत्र जारी भयो। त्यस पश्चात भनेको हाम्रो बालबालिका पनि पछि परे, बालबालिकालाई पनि अगाडि सार्नु पर्यो, बालबालिकालाई पनि हकहितको लागि काम गर्नु पर्यो भनेर पछि फेरि 1989देखि 1939मा चाहिँ सम्म चाहिँ जुन बालबालिकालाई चाहिँ अगाडि बढाउनुपर्छ, बालबालिका पनि एउटा भविष्यका कर्णधार हुन्, बालबालिकालाई पछि पार्नु हुँदैन भनेर जुन एउटा अभियान चलाए। त्यसपछि सन् 1948मा चाहिँ मानव अधिकारको घोषणा, विश्वव्यापी घोषणा चाहिँ एउटा तयार गर्नुभयो, जुन त्यसबाट चाहिँ बालबालिकालाई अलिकति हौसला मिलोस्, बालबालिका पनि पछाडि नपरुन् भनेर चाहिँ विश्वव्यापी घोषणाहरू तयार गरे। र त्यसै गरी चाहिँ सन् 1989मा चाहिँ बाल अधिकार महासन्धि चाहिँ पारितै भयो के, जुन सुप्रिम छ नि, जुन बाल अधिकार सम्बन्धी पारित भयो। त्यस पछाडि 2048मा बालबालिका सम्बन्धी ऐन जारी भयो। त्यस पछाडि 51 सालमा बालबालिका सम्बन्धित नियमावली। अनि सुप्रिम छ नि, मैले त एउटा कुरा त भन्नै बिर्सेछु। सन् 1945मा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भयो नि। अनि त्यस पछाडि फेरि सन् 1959मा चाहिँ पोल्यान्ड सरकारबाट चाहिँ महासन्धिको प्रस्ताव आयो। त्यस पछाडि भनेको सन् 1990मा कृष्णप्रसाद भट्टराईद्वारा चाहिँ तत्कालीन श्री 5को सरकारबाट चाहिँ सिआरसीको अनुमोदन जारी भयो नि। अनि त्यस पछाडि भनेको चाहिँ विक्रम सम्वत 2056मा चाहिँ बाल श्रम निषेध तथा नियमन गर्ने चाहिँ ऐन जारी भयो। त्यस पछाडि चाहिँ सन् 2002मा चाहिँ बालबालिकाको लागि विशेष साधारण सभा भयो। त्यस पछाडि विक्रम सम्वत 2068मा चाहिँ बालमैत्री स्थानीय शासन राष्ट्रिय खानेपानी तथा कार्यान्वयन कार्यविधि चाहिँ जुन स्थापना भयो। त्यस पछाडि विक्रम सम्वत 2069 सालमा चाहिँ बालबालिका सम्बन्धी राष्ट्रिय नीति नै स्थापना भयो कि, जुन त्यस पछाडि भनेको चाहिँ बालबालिका धेरै पछि रहेको बालबालिका चाहिँ त्यसले गर्दाखेरि धेरै नै अगाडि बढ्न सक्षम भए। त्यस पछाडि 2072 साल जेठ 32 गते चाहिँ नेपालको पहिलो बालमैत्री स्थानीय नगर घोषणा चाहिँ भयो, जुन चाहिँ हामी सुनवल नगरपालिका भनेर चिन्छौँ। जुन सुनवल नगरपालिका चाहिँ अहिलेसम्मको पहिलो बालमैत्री नगर घोषणा भयो।
जुन त्यस पछाडि भनेको विक्रम सम्वत 2072 को नेपालको संविधानको धारा 39मा मौलिक हकहरू रहेका छन्। त्यसै गरी यस्ता हकहरू सम्बन्धी बालबालिकाहरूलाई पनि सहभागिता गराउनुपर्छ, बालबालिकालाई पनि अगाडि बढाउनुपर्छ र बालबालिका पछि पर्नुहुन्नन्, बालबालिकालाई पनि हक हितको लागि, बालबालिकाको न्यायको लागि बालबालिकालाई पनि अधिकार दिनुपर्छ भनेर पनि जुन एउटा कार्य नियम नीति भयो त्यसलाई हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। के कसो सुप्रिन्स, त्यसमा पनि अलि तिमी भनिदेऊ न।
पक्कै पनि साजन।
त्यसैले त सुप्रिन्स हामीले जुनै वर्ष पनि भाद्र 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आइरहेका छौँ नि।
होइन त साजन, हो हामीले हरेक वर्ष बाल दिवस मनाउने गरेका छौँ। हामीले चाहिँ यो चाहिँ हाम्रो आफ्नै पवित्र चाड दसैँ तिहार भन्दा नि जस्तै गरेर हामीले यो मनाउँदै गरेका छौँ, होइन त साजन?
हो नि, जसरी हामी नेपालीहरूको महान चाड बडा दसैँ तिहार हुन्छ नि, जुन हाम्रो बालबालिकाको पनि महान कार्यक्रम भनेको नै राष्ट्रिय बाल दिवस हो। त्यसैले त हामीले राष्ट्रिय स्तरमा रहेको दिवस भएको कारणले हामीले भाद्र 29 गतेको दिनलाई हामी राष्ट्रिय बाल दिवस मनाउँदै आइरहेका छौँ नि। अनि त्यसै गरी 2045 सालमा चाहिँ बालबालिकाको सङ्गठन निर्माण र सहजीकरण मार्गदर्शन निर्देशिका पनि तयारी भयो नि सुप्रिन्स।
ए हो र साजन?
हो नि सुप्रिन्स, 2002मा भएको बालबालिका सम्बन्धित जेनरल एसेम्ब्लीमा सहभागी बालिकाले भनेकी छिन्, हामी समस्या होइनौँ, हामी समस्याका समाधान हौँ, हामी खर्च होइनौँ, हामी लगानी हौँ भनेर भनेका छिन्।
पक्कै पनि साजन, हामी त खर्च त कहाँ हो र, हामी त देशका लागि कर्णधार वा लगानी पो हौँ त साजन। तिमीले अघि भने जस्तै 100 वर्षको लागि उत्पादन चाहिन्छ नि, बालबालिकामा लगानी गरौँ, यस पक्कै पनि होइन त साजन?
हो नि सुप्रिन्स, हामी बालबालिका भनेको एउटा देशका कर्णधार हौँ, त्यसैले बालबालिकामा लगानी गर्नुपर्छ। त्यसैले बालबालिका भनेको हामी भनेको समस्या होइनौँ, समाधानको समाधान पनि हौँ।
है साजन, अब त निकै झ्याउ पनि लाग्यो होला होइन साजन?
हो नि सुप्रिन्स, अब हामी एउटा साङ्गीतिक माहौलतिर पनि छिरौँ न त।
तराई मधेसमा नि हजुर पहाड हिमालमा बालमैत्री व्यवहार गरौँ परिवार समाजमा। हजुर बालमैत्री वातावरण नयाँ नेपालमा। हजुर बालमैत्री वातावरण नयाँ नेपालमा। खोपको कमी रोगको प्रकोप बालबालिका अकालमा मर्छन्। द्वन्द्व र हिंसा बालश्रम र शोषण जोखिममा नै पर्छन्। सुनिश्चित गरौँ जन्म दर्ता, शिक्षा स्वास्थ्य अनि पोषण। अन्त्य गरौँ बाल हिंसा बेचबिखन र सबै खाले शोषण। अफिस स्कुलमा नि हजुर कल कारखानामा शोषण हिंसा दुर्व्यवहार हटाउ सम्पूर्ण स्थलमा। हजुर सामुदायिक बाल संरक्षण गाउँ सहरमा। हजुर सामुदायिक बाल संरक्षण गाउँ सहरमा। बालबालिका भविष्य हुन् समानता र अवसर दिउँ। शारीरिक मानसिक संवेगात्मक बौद्धिक विकास गरौँ। बाल बचाउ संरक्षण विकास सहभागिता यिनैको अधिकार। बालमैत्री स्थानीय शासन अब सबैको एउटै सरोकार। तराई मधेसमा नि हजुर पहाड हिमालमा बालमैत्री व्यवहार गरौँ परिवार समाजमा। हजुर बालमैत्री वातावरण नयाँ नेपालमा। हजुर बालमैत्री वातावरण नयाँ नेपालमा।
बालमैत्री वातावरण नयाँ नेपालमा हो, पक्कै पनि हाम्रो नेपालमा नेपाल बालमैत्री हुन अति आवश्यक छ, अति जरुरी छ। जसरी हामी नयाँ संरचना निर्माणको फलोअप गर्दै नयाँ संरचना निर्माण गर्छौँ, त्यसमा बालमैत्री हुन अति नै आवश्यक छ। के कसो सुप्रिन्स?
पक्कै पनि साजन, हामीले बालमैत्री स्थानीय शासनको कुरा गर्दा गर्दै बालमैत्री संरचनाको नि अलिअलि भन्यौँ होइन त साजन?
हो नि सुप्रिन्स, अनि हामीले बाल अधिकार, बालमैत्री स्थानीय शासन सम्बन्धी पनि कुरा गऱ्यौँ नि।
साथीहरूले बालमैत्री संरचना भनेर चाहिँ कस्तो भनेर नबुझ्नुभयो होला होइन। बालमैत्री संरचना भन्नाले चाहिँ बालमैत्री घर, स्कुल अनि हुन्छ नि बालमैत्री शौचालय, त्यस्तो बारेमा कुरा गरिरहेका छौँ है साथीहरू। बालमैत्री स्कुल घर कस्तो हुनुपर्छ भनेर हामीलाई चाहिँ ठ्याक्क थाहा नहुन सक्छ कति साथीहरूलाई, कति साथीहरूलाई अलिकति थाहा हुनसक्छ, कतिलाई चाहिँ धेरै जानकारी भएको हुनसक्छ होइन त साजन?
हो नि सुप्रिन्स, कति साथीहरूलाई जानकारी भए तापनि उहाँहरूले कार्यान्वयनमा ल्याउनु नसक्नु भएको छ र कतिपय साथीहरूमा जानकारी भए तापनि त्यसको कार्यान्वयनमा ल्याएर बालमैत्री स्थानीय शासन घोषणा गर्न नसक्नु भइरहेको अवस्था छ।
पक्कै पनि। अनि बालमैत्री संरचनाको कुरा गर्दा हामी बालमैत्री घरबाट सुरु गरौँ साजन। बालमैत्री घर कस्तो हुन्छ? सब बालबालिकालाई सजिलो हुने गरेर बनाएको हुन्छ।
जुन अहिले हाम्रो नयाँ संरचनाहरू निर्माण गरिराखिरहेका छौँ, जुन त्यस अवस्थामा बालबालिका सम्बन्धी मध्यनजर भएर निर्माण गर्नुपर्ने हुन्छ। जुन एउटा म उदाहरण दिन चाहन्छु कि जुन एउटा विद्यालयमा धारा निर्माण गरिरहेको अवस्था छ, त्यस धारा निर्माण गर्दाखेरि ठुलो विद्यार्थीले, ठुलो बालबालिकाले भेट्ने छुट्टै धारा र सानो बालबालिकाले भेट्ने सानै स्तरको धारा निर्माण गर्नुपर्छ। त्यही नै हुन्छ बालमैत्री धारा। र त्यसै गरी विद्यालयमा निर्माण गर्ने हरेक किसिमको संरचनाहरू पनि बालमैत्री हुनुपर्छ। जसरी जुन एउटा शौचालयको निर्माण गर्ने क्रममा जुन सानो बालबालिकाको लागि छुट्टै शौचालय, ठुलो बालबालिकाको लागि छुट्टै शौचालय र महिला पुरुष छुट्टै छुट्टै शौचालय हुनु अति नै आवश्यक छ। त्यसमध्ये पनि एउटा महिनावारी भनेको एउटा र महिलाको एउटा प्राकृतिक नियम हो, जुन त्यो विद्यालयमा शौचालयको निर्माण गर्दाखेरि महिला मैत्री पनि हुनुपर्छ। जुन एउटा शौचालयमा बालिकाको लागि छुट्टै शौचालय, बालकको लागि छुट्टै शौचालय हुनु अति जरुरी छ। के हो कि होइन सुप्रिन्स?
पक्कै पनि कति विद्यालयमा महिनावारी हुँदा पनि त्यस्तो केही व्यवस्था नभएको हुन्छ, कतिले चाहिँ धेरै राम्रो व्यवस्था गरेको हुन्छन् साथीहरू। गरेकोले त ठिकै छ, नगरेको विद्यालय चाहिँ गर्नलाई हामी यही कार्यक्रमबाट अनुरोध गर्न चाहन्छौँ होइन त साजन?
हो नि सुप्रिन्स। त्यसै गरी कतिपय विद्यालयहरूमा बाल मैत्री र बालिका मैत्री शौचालय नभएको कारण कतिपय बालबालिकाहरूले विद्यालय छोड्ने प्रक्रिया पनि बढ्दो क्रममा रहेको छ। त्यसले गर्दाखेरि हाम्रो विद्यालयमा निर्माण भइरहेको पुरानो संरचनाहरूलाई निर्माण गर्दाखेरि बालबालिका विशेष ध्यान दिएर निर्माण गर्नुपर्छ।
साथीहरूलाई हाम्रो कुरा सुन्दा सुन्दा दिक्क लागिसक्यो होला होइन त साजन?
हो नि सुप्रिन्स।
साजन, तपाईँ एउटा रमाइलो जोक भनिदिन त।
ल, म एउटा छोटो भन्छु, तिमी सुन है त, अनि हाम्रो साथीहरू पनि सुन्नु होला है त। एउटा स्कुलमा चाहिँ दुईजना साथीहरू थियो अरे कि, जुन एउटा गर्ल्स र बोइज। अनि उनीहरू चाहिँ एकदम धेरै मिल्ने अरे कि, एकदम धेरै मिल्ने अरे। अनि सधैँ ती बोइज साथीले चाहिँ गर्ल्सलाई चाहिँ सधैँ एकदम फ्रेन्डसिपको रूपमा धेरै निकटको सम्बन्ध थियो अरे कि। जुन अनि तिनीहरूले चाहिँ एक दिन चाहिँ उनीहरूले के गरेछ भने स्कुल छुट्टी भइसके पछाडि घर गएछ कि उनीहरू साथीहरू चाहिँ। अनि जुन एउटा साथीको चाहिँ त्यो केटी साथीको चाहिँ घर अलिकति पसलबाट अलिकति टाढा थियो अरे कि, अनि केटा साथीको चाहिँ नजिक थियो अरे। अनि केटी साथीले चाहिँ केटा साथीलाई फोन गरेर भनेछ अरे कि हेर न मेरोमा ब्यालेन्स नै सक्यो, एकदम अर्जेन्ट पऱ्यो, मलाई ब्यालेन्स राखिदेऊ न भनेर भनेछ कि। अनि बोय साथीले चाहिँ भनेछ हुन्छ भइहाल्छ नि, म तिमीलाई ब्यालेन्स राखिदिन्छु, तर एकैछिन टाइम कुर है त भनेर भनेछ अरे होइन। अनि त्यस पछाडि गर्ल्स साथीले चाहिँ हुन्छ म वेट गरिरहेको छु, तर छिटो फास्ट राखिदेऊ ल भनेछ अरे कि। अनि बोय साथीले चाहिँ हुन्छ म राखिदिन्छु भनेछ अरे। अनि एकैछिन पछाडि चाहिँ उसले जुन त्यो रिचार्ज कार्डको नम्बर हुन्छ नि सुप्रिन्स, त्यो चाहिँ गर्ल्स साथीलाई पठाइदिएछ अरे कि। अनि पठाइदिइसके पछाडि हेर पछि त्यो बोय साथीले चाहिँ गर्ल्सलाई फोन गरेर सोधेछ अरे, हेर त म्यासेज आयो भनेछ अरे। आयो, तर के गर्नु त्यसमा पैसा नै आउँदै आएन, के भयो किन आएन पैसा भनेछ अरे। अनि बोइले चाहिँ ह्या धत लाटी, त्यसको पैसा त मैले अघि नै रिचार्ज गरिसकेँ, अनि पछि दिए पछाडि कहाँ तिम्रोमा आउँछ त पैसा भनेर भनेछ अरे के। अनि त्यस पछाडि उनीहरू दुइटै हाँसे।
वाह, कति राम्रो जोक है नि त साथीहरू। मलाई सुनेर त निकै रमाइलो लाग्यो, तपाईँलाई नि सुनेर निकै रमाइलो लाग्यो होला। साथीहरू, तपाईँसँग केही सल्लाह सुझाव प्रतिक्रिया छ भने तपाईँले हाम्रो फेसबुक पेज नयाँ साथी फाउन्डेसनमा पनि पठाउन सक्नुहुन्छ। यति भन्दै अनि म सुप्रिन्स कसु चाहिँ बिदा हुन चाहन्छौँ।
म साजन श्रेष्ठ, हस्त, बाई बाई।